सम्पूर्णमा नमस्कार, म भरत बस्नेत। सधैँ झैँ आज पनि सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा हार्मोनियम सम्बन्धी केही ज्ञानहरू दिने क्रममा पुनः उपस्थित भएको छु यहाँहरू समक्ष। र आजको यो बसाइमा पनि मैले एकदमै मिठो पुरानो गीत लिएर उपस्थित भएको छु। सुर खोज्न हामी सँगै बसेर खोज्छौँ, कसरी खोज्ने भन्ने कुरा म सिकाउँछु, यहाँहरूले पनि मसँगै सुर खोज्न सिक्नुहुनेछ भन्ने आश छ। र विगतका भिडियोहरूले यहाँहरूलाई केही कुरा चाहिँ पक्कै पनि सपोर्ट गरिसकेको छ र आइडिया एक प्रकारले भइसकेको छ भन्दै च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने कृपया यस च्यानललाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र आजको यो लेसनमा चाहिँ मैले ई मेजर स्केललाई आधारित बनाएर ई मेजर स्केलमा चाहिँ हामीले कसरी चाहिँ सुर खोज्ने त कुनै गीतको भनेर चाहिँ मैले यो लेसन लिएको छु हैन। र ई मेजर स्केल चाहिँ कस्तो छ त भन्दाखेरि पहिला सा चाहिँ यो भयो है, रे ग म प ध नि सा। त्यस्तै गरेर हाईमा पनि यहाँदेखि माथि सेम हो, सा रे ग म प ध नि हुँदै गयो है। त्यस्तै गरेर लोमा चाहिँ यो यहाँबाट सुरु हुन्छ, सा रे ग म प ध नि सा। एउटा फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भन्ने पुरानो गीत छ है। त्यो गीतलाई आज हेरौँ। यस्तो सुन्नुभएको छैन भने यो गीत सुन्नु होला पहिला। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। जस्तो यो एउटा हैन। अब पहिला चाहिँ फुल भन्ने गीत चाहिँ कहाँ छ है, फुल भन्ने सुर फुल सामा मिलेन, फुल सा भन्दा हाईमा भनेपछि हाई भन्न बित्तिकै हामी दाहिनेतिर आउनुपर्छ। फुल फुल फुललाई यहाँ मिलो हो। यसरी चाहिँ हामीले सुर खोज्ने। फुल झरे पनि फुल झरे भयो, हाई भयो, झरे चाहिँ फुल चाहिँ मिलो। झरे यसमा हाई भयो भने योभन्दा अलिकति लोमा आउने अनि हेर्ने है त। फुल झरे झ मिलो, रे चाहिँ अझै लोमा, झरे मिलो यहाँ है। यसरी फुल झरे फुल झरे पनि पनि यही मिलो। अब काँडा झर्दैन, काँडा काँडा भन्दा लो भयो, काँडा ल यहाँ आए, काँडा झर्दैन, काँडा झर्दैन, झर्दैन हाई भयो, झर्दैन अझै लोमा, झर्दैन झर्दैन भयो, झर्दै भन्ने चाहिँ हाई छ। फेरि हाई भन्न बित्तिकै दाहिनेमा आइहाल्ने, झर्दैन झर्दैन भन्दै अलि लोमा आउँछ, झर्दैन हो। यसरी चाहिँ सुर भेट्यो। अब हेर्नु त स्वर के के लागेर, सा रे ग म प ध नि सा मध्ये ग रे सा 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 नि अनि सा नि प नि ध प म भनेर सुर यसरी आफैले लेख्न सकियो। अब यो लागेपछि पत्ता लगाउन सकियो होइन। ल अब म म रे म म यसमै रोकिएको थियो, यहीँबाट हेरौँ। म म रे भयो, रे हाईमा म म रे भयो, अझै हाईमा म म रे यहाँ छ है, म म रे पनि पनि यही भयो, म म रे पनि मेरो भन्ने कहाँ छ है। अब म म रे पनि मेरो, अलि हाईबाट म म रे पनि मेरो यिनै रहेछ है त। म म रे पनि मेरो माया मर्दैन मा खोज्नु पर्यो मायाको पहिला मा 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 माया मिलो हो। माया भन्ने चाहिँ एउटैमा भयो, मर्दैन भन्ने मर्दैन यो हाई भयो। अब यसभन्दा लोमा जाने, माया मर्दैन मर्मिलो दैन चाहिँ अब अझै लोमा मर्दैन हो। अब हेरौँ त, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन हैन। न भन्ने पनि छ है, न यो गर्न सक्नुहुन्छ है त। हजुरहरूलाई मैले सर बताइदिएँ, खोजिरहँदा फेरि एक घन्टै लामो लाग्छ, हजुरहरूले आफै खोज्ने बानी गर्ने। यो चाहिँ मैले भनिदिइसकेको छु आइडिया चाहिँ है। मर्दैन हो यसरी ल सर एक अम्लाले बजाउँछु पुरै है। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। त्यस्तै गरेर तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। फुल झरे पनि काँडा झर्दैन र तारा झरे पनि जुन झर्दैन भन्ने एउटै लय भएको हुनाले, यही एउटै सुर लाग्ने भएको हुनाले मैले सर गरिदिएको हो। अब जस्तो गिलासको पानी जस्तो माया पोखिँदैन भन्ने अन्तरा जुन भाग छ होइन, त्यसमा चाहिँ म सर भनिदिन्छु। अब खोज्दाखेरि चाहिँ यदि हाईमा स्वरहरू छन्, सा भन्दा हाई छ भने यतातिर लाउने दाहिनेतिर, र सा भन्दा लो छ भने चाहिँ देब्रेतिर लाउने है, खोज्ने। त्यो आइडिया लिनुहोस्। गिलासको पानी जस्तो माया पोखिँदैन, सस्तो प्रेम पत्रमा माया लेखिँदैन, सस्तो प्रेम पत्रमा माया लेखिँदैन, तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, ममरे पनि मेरो माया मर्दैन भनेर यहाँ आउने है त। यही प्रक्रियाले ठ्याक्कै जस्तो ऋतु जस्तो मेरो माया कहिले फेरिँदैन, माया जोख्ने यसरी सुन जोख्ने तराजुमा माया माया जोखिँदैन, सुन जोख्ने तराजुमा माया जोखिँदैन। यसरी चाहिँ यहाँहरूले यो सुरहरू आफै खोज्न सक्नुहुन्छ। अनि बाँकी रह्यो म्युजिकका कुराहरू पनि हजुरले यसको सारेगामा पत्ता लगाइसकेपछि म्युजिकको धुन धेरै सुन्ने, त्यहाँदेखि त्यसलाई पनि खोज्न सकिन्छ, केही गाह्रो छैन। हरेक सुरहरू हार्मोनियमभित्र छ, त्यसलाई खोज्नको लागि चाहिँ पहिलो आधार सा मान्ने कुनै पनि स्केलमा गर्दा, त्यहाँदेखि उच्च स्वर छ भने दाहिनेतिर लाग्नुहोस् र त्योभन्दा न्यून स्वर छ भने देब्रेतिर आउनुहोस् र खोज्नुहोस् भन्दै आजको यो लेसनबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।